हेलो, नमस्ते एन्ड welcome everyone. सबैजनालाई फेसबुक र युट्युबमा स्वागत गर्न चाहन्छु। तपाईँकै आफ्नै counsellor Ganesh is back again with another video, another Q&A सेसनमा तपाईँहरूसँग उपस्थित भइसकेको छु। म तपाईँकै आफ्नै काउन्सिलर गणेश। विशेष गरी युकेको स्टुडेन्ट भिजा सम्बन्धी अपडेटहरू हामीले बारम्बार युट्युब र फेसबुकमा दिने क्रममा यतिखेर फेरि पनि ढिला भइसकेको छ नेपालमा, तर पनि यतिखेर फेरि तपाईँहरूसँग वान टु वान बस्नको लागि, वान टु वान कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु म गणेश। यतिखेर विशेष गरी युकेको स्टुडेन्ट भिजामा एप्लाई गर्नुहुने गरिरहनु भएको विद्यार्थीहरूको कुनै पनि जिज्ञासाहरू छ, युकेको लागि प्रोसेस गरिरहनु भएको छ भने प्लिज कमेन्टमा तपाईँहरूको कमेन्टहरू ड्रप गर्न सक्नुहुन्छ and then probably we can have a detail conversation, one to one कन्भर्सेसनमा बस्न सक्छौँ हामी। यतिखेर लन्डनमा 6 बजेर 12 मिनट गएको छ भने नेपालमा तपाईँको समय 22 बजेर 57, करिब करिब रातिको 11 बज्दैछ। 11 बजिरहँदा पनि तपाईँहरू यतिखेर हेरिरहनु भएको छ। फेसबुक र युट्युबमा प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। यो प्रत्यक्ष प्रसारणमा तपाईँका जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछौँ हामी। तपाईँका प्रश्नहरू, विशेष गरी युकेको स्टुडेन्ट भिजा सम्बन्धी कुनै पनि प्रश्नहरू हुन सक्छन्, चाहे त्यो डिपेन्डेन्टको होस्, चाहे त्यो फाइनेन्स होस्, चाहे त्यो स्टुडेन्टको होस्, लिभिङ कस्टको होस्, युनिभर्सिटीको सेलेक्सनको होस्, लोकेसनको सेलेक्सनको होस्, कुनै पनि प्रश्नहरू तपाईँहरूको मनमा छ, दुविधामा हुनुहुन्छ, के गर्ने कस्तो गर्ने भन्ने दुविधामा हुनुहुन्छ भने then this is a platform where we answer your questions. मजाले तपाईँसँग बसेर तपाईँका जिज्ञासाहरू चाहिँ हामी मेटाउने गर्छौँ यो प्लेटफर्ममा। सो आजको लागि तपाईँहरूसँग यहाँ धेरै कमेन्टहरू देखिसकेको छु। कमेन्टहरू कहाँबाट गर्दै हुनुहुन्छ, को हुनुहुन्छ, प्लिज लेखिदिनु होला। दुर्गा आले मगर्जीले नमस्ते दाई भन्नुभएको छ। नमस्ते दुर्गाजी, के छ, आराम हुनुहुन्छ? त्यसै गरी रेखा बुढाथोकीजीले चाहिँ हेलो दादा नमस्ते भन्नुभएको छ। नमस्ते बहिनी, how are you? त्यसै गरी रमिला केसीजीले हेलो सर नमस्ते भन्नुभएको छ। नमस्ते रमिलाजी। विशाल जयसवाल हेलो सर नमस्ते भन्नुभएको छ। नमस्ते नमस्ते हजुर। समयक ताम्राकारजीले लेख्नुहुन्छ, ब्याचलर्स इन डेटा साइन्स पढ्न प्लस टूमा साइन्स चाहिन्छ भन्नुभएको छ। This is a nice question. Majorly science ब्याकग्राउन्डको लागि लिने गर्छ। यदि तपाईँको म्याथ छ भने पनि कतिपय कन्टेक्समा चाहिँ त्यो प्रोसेस हुनसक्छ। So basically we will have to make an application to get a detail information. In some universities तपाईँको स्ट्रङ एसओपी पनि जस्टिफिकेसनको आधार बन्न सक्छ भने कतिपय केसेसमा तपाईँको experience, maybe you might have completed your bachelor's in 2020, let's say, and then you've been working in IT sector or data science and related कामहरू गरिरहनु भएको छ, and then you develop a strong interest to pursue that degree, then in that case, there is likely a case where you're going to be accepted, होइन? त्यस्तो केसेसहरू चाहिँ हुन्छ। So that can be an option. म आज युनिल्याडर कन्सल्टेन्सी गएको थिएँ दादा भन्नुभएको छ रेखाजी। Thank you so much for visiting our office in Kathmandu. जुनित पराजुलीजी लेख्नुहुन्छ, अब हुने 2023को सेप्टेम्बर इन्टेकको लागि कहिले एप्लिकेसन फरवर्ड गर्दा हुन्छ र कति महिना अगाडिसम्म जान पाइन्छ इन्टेक भन्दा भन्नुभएको छ। जुनित पराजुलीले राम्रो क्वेसन गर्नुभएको छ। सेप्टेम्बर 2023को लागि चाहिँ फेब्रुअरी मार्चतिरबाट चाहिँ एप्लिकेसन सुरु हुन्छ मेजर अफ युनिभर्सिटिजहरूमा चाहिँ, होइन? अब जस्तो यहाँको लोकलहरूको लागि त मार्चमा नै त्यो क्लोज हुन्छ है, छिटो नै क्लोज हुन्छ, फेब्रुअरी मार्चतिर नै क्लोज हुन्छ। तर इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ फेब्रुअरी मार्चतिर चाहिँ रिजनेबल चाहिँ, लाइक फेब्रुअरी मार्चतिर चाहिँ you can start your application. Application तपाईँको प्रोसेस भएर अफर लेटर आउने यताउति प्रोसेसहरू डेढ दुई महिनाहरूसम्म लाग्न सक्छ। त्यसपछिको तपाईँले एउटा राम्रो प्रश्न चाहिँ के गर्नुभएको छ भने कति महिना अगाडि चाहिँ जान मिल्छ? सो बेसिकली तपाईँ कोर्स स्टार्ट भएको चाहिँ लाइक 15th of सेप्टेम्बरमा कोर्स स्टार्ट हुँदैछ भने तपाईँ 15th of August पछि मात्र जान मिल्छ। सो बेसिकली वान मन्थ अगाडि मात्रै जान मिल्छ। त्यो छ अवस्था। सुनिल भण्डारीजी लेख्नुहुन्छ, विदाउट आइएल्सको लागि जान मिल्छ त? मिल्छ। यदि तपाईँको बी प्लस अथवा बी छ 12को इङ्ग्लिसमा, रिसेन्ट ग्रेजुएट हुनुहुन्छ, recent plus two pass out हुनुहुन्छ भने there is a possibility you can apply without IELTS. Plus टूको result वेटिङमा छु, जनवरी इन्टेकको लागि भ्याउँछ त भन्नुभएको छ समय ताम्राकार। There are many students, नेपालबाट प्रोसेसिङ गर्ने धेरै विद्यार्थीहरू हुनुहुन्छ जो प्लस टूको रिजल्ट वेटिङमा हुनुहुन्छ। The best thing to utilize this time would be English language preparation गर्नुहोस्, आइएल्स पिटिई गर्नुहोस्, अनि त्यसपछि चाहिँ रिजल्ट आउने बित्तिकै इमिडिएटली प्रोसेस गर्नुभयो भने you're likely to make it for January intake. तर जनवरी इन्टेकमा, as I said, number of कोर्सेसको availability, युनिभर्सिटीको एप्लिकेसनको भोल्युम, स्पेसली अहिले युकेमा 100% भिजा सक्सेसको रेट, त्यसै गरी अस्ट्रेलियाको भिजा रिजेक्सन रेट चाहिँ एकदमै हाई भएको हुनाले चाहिँ it looks like market is overall, the education, the international students market from Nepal is going to be diverted for UK. त्यसको भएको हुनाले चाहिँ, अनि फेरि युकेको लिमिटेड नम्बर अफ युनिभर्सिटिजले लिमिटेड कोर्सेसहरू मात्रै अफर गर्छ, एकदमै स्पेसिफिक कोर्सेसहरू, जेनरल कोर्सेसहरू मात्रै अफर गर्छ। स्पेसिफिक कोर्सेसहरूले चाहिँ सबमेरिन साइन्स अथवा एकदमै स्पेसिफिक कोर्सेसहरू जुन इन्भाइरोमेन्टल साइन्सदेखि लिएर यस्तो कोर्सेसहरू चाहिँ तपाईँको ज्यान इन्टेकमा पाउन सक्ने सम्भावनाहरू चाहिँ एकदमै कम हुन्छ है। फरेस्ट्रीको कोर्सेसहरू होला, त्यस्तो कोर्सेसहरू चान्सेस एकदमै कम हुन्छ। So I would recommend you to apply as early as possible. Once you get your 12को result, 12को result आइसकेपछि चाहिँ तपाईँले इमिडिएटली प्रोसेसिङ गर्नुभयो भने you're likely to make it for September, sorry, January intake. And also one thing what you need to understand is try to appear like IELTS or PTE exam दिएर गर्नुभयो भने बेटर हुन्छ है। नितेश हुमागाईजीले लेख्नुहुन्छ, सर, मास्टर्सको 17,500 छ, विथ डिपेन्डेन्ट गर्दा 28 डेजको लागि कति राख्नु पर्ला इनसाइड लन्डनको लागि भन्नुभएको छ। 17,500, ओके। 17,500मा तपाईँले मिनिमम डिपोजिट चाहिँ कति पे गर्नुपर्ने हुन्छ? रिमेनिङ ट्युसन फी प्लस 12,000 छ प्लस 7,500 गर्दाखेरि चाहिँ तपाईँको कम्तीमा पनि 30,000 जस्तो चाहिँ पर्न जान्छ। सो मैले बेसिकली कति भन्ने गर्छु भने 35देखि 60 लाखसम्मको पर्न सक्छ मेन्टेनेन्स फन्ड चाहिँ। 35देखि 60 लाख, that would be the maximum amount that you may need to save है। 35देखि 60 लाख। अब यो चाहिँ डिपेन्ड गर्छ नितेशजी। अब I'm not sure which university के छ कस्तो छ, त्यो चाहिँ मलाई थाहा भएन। बट अगेन जेनरल क्यालकुलेसन 12,000 छ would be for student, 7,500 would be for dependent गर्दाखेरि रफली 20,000को क्यालकुलेसन गर्नु and the remaining tuition fee should be in your account as well. So that makes around तपाईँको केसमा चाहिँ हाफ ट्युसन फी तिर्नुभयो भने पनि हाफ रफली चाहिँ 30,000को रेन्जमा पर्न जान्छ। Live happy life. Sir, नेपालमा UK super priority service and priority service available छ? If then, what's the cost and benefit of it? नेपालमा अनफर्चुनेटली प्रायोरिटी र सुपर प्रायोरिटी भिजा सर्भिसेसहरू चाहिँ छैन। You have to go to India to do that application. अब त्यो प्रोसेसमा जानको लागि चाहिँ इन्डिया जानुपर्ने हुन्छ। सो प्रायोरिटी र super priority, if you go through super priority, you'll be able to get decision within a day, literally. Like आज एप्लाई गर्नुभयो भने पर्सि चाहिँ डिसिजन, भोलि डिसिजन पाउन सक्नुहुन्छ होइन। So that's a super priority and then it will cost you around 1 lakh Indian IC जस्तो लाग्छ मलाई चाहिँ। I need to double check it. 1 lakh IC, that's a lot of money है। त्यसै गरी 5 दिनमा डिसिजन, रफली 5 वर्किङ डेजमा डिसिजन पाउनको लागि चाहिँ तपाईँले चाहिँ यो overall roughly I think it's 23,000 rupees, Indian rupees, त्यति चाहिँ पे गर्नुपर्छ भनेको रफली अराउन्ड 40,000को रेन्जमा चाहिँ तपाईँको एक्स्ट्रा कस्ट लाग्छ। And then 5 working days, normally 5 working डेजमा decision आउँछ भन्ने हो, तर आएन भने फेरि नर्मल केसमा जान्छ है। त्यो कुराहरू छ। पार्ट टाइम जब कतिको पाइन्छ युकेमा दाइ भन्नुभएको छ दुर्गा आले मगर्जीले। I think जब पाउन चाहिँ खासै गाह्रो छैन। अहिलेको कन्टेक्स्ट हेर्नुहुन्छ भने ओभरअल जबको सिनारियो चाहिँ ठिकै छ। जबमा चाहिँ त्यति धेरै इस्युहरू चाहिँ देखिँदैन। बट अगेन जसले युकेबाट हेरिरहनु भएको छ, probably they can explain in detail, like job यस्तो यस्तो छ, यस्तो जबहरू पाउँछ भनेर। तर अब कस्तो हुन्छ भने अहिलेको सिनारियोमा जब खासै गाह्रो छैन जब पाउनको लागि चाहिँ। तर एभरेजमा अब युनिभर्सिटीको ट्युसन फीहरूदेखि लिएर सबै कुराहरूले गर्दाखेरि लिभिङ कस्ट चाहिँ एकदमै हाई भएको छ होइन। त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ। सबिता भलामी बहिनीले हेलो दाई भन्नुभएको छ। हेलो बहिनी, how are you? के हुँदैछ? पार्ट टाइम जब कतिको पाउँछ युकेमा स्टुडेन्टलाई? Majority of the student, they rely on part time jobs होइन। सो त्यति खासै वरि हुनुपर्छ जस्तो मलाई लाग्दैन। अहिले कति टाइम लागेको छ भिजा आउनको लागि फर ब्याचलर्स? ब्याचलर्सको लागि, अब ब्याचलर्स फर मास्टर्स होइन, जेनरलमा भिजा डिसिजन चाहिँ रफली 3 विक्समा आइरहेको छ, 3 टु 4 विक्समा डिसिजन आइरहेको छ। I think it's a smooth processing नै भन्नुपर्छ होइन। त्यो चाहिँ राम्रै हो भन्छु म चाहिँ। What's the difference between BA Honors Accounting and Finance and BSc Accounting and Finance? It's same. It's honors degree. Okay, honors र यो उसमा अनर्स डिग्री चाहिँ के हुन्छ भने अनर्स डिग्री 360 क्रेडिटको हुन्छ।
अनि ब्याचलर्स डिग्री मात्रै 300 क्रेडिट ब्याचलर्स मात्रै गर्न सकिन्छ। I think that's a 60 क्रेडिटको difference छ जस्तो छ। I need to double check है। अनर्स डिग्री मेन अलिकति चाहिँ भ्यालुएबल हुन्छ, अनर्स डिग्री भन्छ त्यही भएर चाहिँ बढी क्रेडिट भएको, त्यसमा लास्टमा डिजर्टेसन पनि गरेको हुन्छ। तपाईँ डिजर्टेसनमा फेल हुनुभयो भने 300 क्रेडिटलाई चाहिँ मान्यता दिएर चाहिँ डिग्री मात्रै दिन पनि सक्छ। So I think that's the major difference, but double check it, I may wrong sometimes. Sagar Negiji, priority र सुपर प्रायोरिटी भिजा फेरि बन्द भएको हो र इन्डियामा? No, that's not the case. Super priority, priority भिजाहरू चाहिँ we are processing that, अहिले पनि गरिरहेका छौँ। म्याक्सिमम् पिटीमा कति चाहिन्छ सर भन्नुभएको छ। पिटीमा म्याक्सिमम् चाहिँ तपाईँको ओभरअल एभरेजमा, म्याक्सिमम् भन्दा पनि एभरेजमा 60 not less than 55 जस्तो ल्याउनु भयो भने majority of the university will accept you for bachelor's degree होइन। त्यो केसेसहरू छ। युकेको भिजा रेट 100% हो र? I'm not sure, मसँग अरू थाहा छैन, मसँग अरूको डेटा स्ट्याटिस्टिक्स छैन, तर हाम्रो visa success rate has been 100% for the year 2022. 2022को चाहिँ visa success rate for more than 100 application including dependent has been 100% है। That's the current scenario. अब I'm not sure what's the full percentage के कति छ र ओभरअल डेटा चाहिँ सेयर गरेर कतै त्यस्तो रिलायबल सोर्स चाहिँ मैले भेटाएको छैन। तर in case of us, we have maintained 100% visa as of now है। As of now, I'm not sure what will happen tomorrow. Dipu गुरुङजीले लेख्नुहुन्छ, युकेभिआई गऱ्यो भने 4 इयर्सको ब्याचलर्समा फर्स्ट सेकेन्ड इयर्स हाफ हुन्छ र फी, अनि लास्ट सेकेन्ड इयर पढ्ने साथसाथै इन्टर्न गर्नु नि पाउने र स्यालेरी पनि दिन्छ र त्यस्तो। यो गफ चाहिँ कसले हाने? यस्तो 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 कहाँबाट आउँछ यस्तो कुराहरू? कहाँ से आते अनि यस्तो हुन्छ नि। I mean, this is UKVI गऱ्यो भने 4 इयर्सको ब्याचलर्समा फर्स्ट सेकेन्ड इयर्स चाहिँ हाफ, कसले भन्यो यार, कसले भन्छ यार, यस्तो हल्ला कसले चलाउँछ? नो नो नो, मेरो भाइ राजाहरू बहिनीहरू, त्यस्तो होइन। युकेभिआई आइएल्स गऱ्यो भने युकेले चाहिँ आफ्नो आफ्नो मात्रै बनाउनको लागि चाहिँ युनाइटेड किङडम भिजा एन्ड इमिग्रेसनलाई चाहिँ प्रायोरिटाइज गरेर चाहिँ अनि युकेभिआई आइएल्स बनाएको हो। त्यसको डेटा चाहिँ यहाँको युकेभिआईसँग पनि हुन्छ होइन, त्यो भएर युकेभिआई आइएल्स बनाएको हो। बट it doesn't mean कि युकेभिआई गरेर हाफ हुन्छ फर्स्ट र सेकेन्ड इयरको। No, that is not the case है, that's not the case. त्यसै गरी नरेश साउदजीले लेख्नुहुन्छ, डिप्लोमा गरेकोले जान मिल्छ कि नै भन्नुभएको छ। डिप्लोमा केमा गर्नुभएको छ, कहिले गर्नुभएको छ, कति पर्सेन्टेज छ, जान मिल्छ आइएल्स भयो भने चाहिँ। आइएल्समा 7.5 ओभरअल छ, listening 8.5, reading 8, writing 7, speaking 6.5 आएको छ। लन्डन मेट्रोपोलिटन युनिभर्सिटीमा bachelors in accounting and finance गर्न मन छ, जनवरीदेखि कोर्स स्टार्ट रहेछ, प्लस टूमा कति भन्नुभएको छ? रफली if you get 60 पर्सेन्टेजको रेन्जमा छ भने, 60 प्लसको रेन्जमा छ भने you'll easily get in bachelors in accounting and फाइनेन्समा है। समय ताम्राकारजी, if you're in Kathmandu, I would recommend you to visit our office. If you are outside Valley, probably get in touch with me, +44 741267547. That's our WhatsApp or Viber number, and then somebody will get in touch with you and we can talk in detail. Right? I believe if you have a good plus two score, we should be able to get a scholarship for you as well. Accounting and finance, but we can look for other universities as well. I know multiple universities same time apply गर्न सकिन्छ। If you have got more than 70%, then we can look for more than £4,000 scholarship. है, त्यो केसेसहरू छ। So that was समयकजी हुनुहुन्थ्यो। त्यसै गरी अब we need to pay fee before interview or after interview from college, sir? Also युनिभर्सिटीको केसमा के हुन्छ? You just need to pay fee now, bro. If you have an unconditional offer letter, make the payment. Just do the payment. Minimum deposit 6500 छ त्यहाँको, 6500 डिपोजिट पेमेन्ट गरेर अगाडि बढ्नुहोस्। विशेष गरी अल्स्टर युनिभर्सिटीमा एप्लाई गर्नुभएको छ र अनकन्डिसनल आएको छ भने make sure you pay tuition fee as soon as possible, otherwise you will not be able to make it. यो मैले क्लियरली भनिरहेको छु, because Ulster युनिभर्सिटीको कोर्सेसहरू क्वाइट रिजनेबल छ। त्यसले गर्दाखेरि चाहिँ लट अफ एप्लिकेसनहरू जान्छ, एप्लिकेसन जहाँ जहाँ बढी जान्छ त्यो छिटै क्लोज हुन्छ। That's the current scenario. First come first serve basis भन्छ डाइरेक्टली। विनोद भण्डारीजीले हेलो दाई भन्नुभएको छ। विनोद भाइ, waiting for visa, hopefully we should get it by next week.
एप्लिकेसन आउँदा कति मन्थ्स अगाडि भिजा आउनुहुन्छ? अनि भिजा आयो भने पनि अगस्तमा जाने कुरो पऱ्यो कि भिजा नै त्यही बेला लाइक सेप्टेम्बरदेखि कलेज छ भने अगस्ततिर आउँछ? सेप्टेम्बर 2023, ओके, भिजा चाहिँ छिटै आउँछ है, तर भिजा लागेको ड्युरेसन लागेको चाहिँ इस्यु डेट त छिटै हुन्छ, तर भिजा भ्यालिडिटी चाहिँ तपाईँको अलि अलि पछि हुन्छ। सो अगस्ततिरै नै हुन्छ है। अगस्त, जस्तो अगस्त 15 पछि मात्रै तपाईँ आउन मिल्छ। भिजा चाहिँ तपाईँको दिइसकेको हुन्छ। सो आजको मात्रै लेट्स चाहिँ आज एकजनाको, लेट्स चाहिँ कसको भिजा थियो आज बिर्सिसकेँ। भिजाको कपी मैले पठाउनु भनेको थिएँ, मैले पठाउनु परेन रहेछ। समन एल्स भिजा कसको थियो आज बिर्सेँ मैले। Okay, I remember now. So that was action, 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 action. Oh, Joseph, भिजामा कस्तो हुन्छ भने तपाईँको भिजाको अब जस्तो आजको भ्यालिड फ्रम भनेर लेखा हुन्छ होइन, valid from, valid from till, valid to भनेर लेखा हुन्छ होइन। त्यो भ्यालिडिटी चाहिँ तपाईँको सेप्टेम्बरबाट, सेप्टेम्बरमा यदि तपाईँको ऊ छ भने सेप्टेम्बरमा चाहिँ सेप्टेम्बर 15बाट क्लासेस छ भने 15 अफ अगस्त मात्रै पछि भ्यालिड हुन्छ। So that's how it works. OITC, not many universities, some universities they do, some universities they used to, but now they have stopped it. I would recommend PTE or IELTS. That's the standard test. Visa आउन ढिलो भयो है भन्नुभएको छ। भिजा आउँछ ब्रो, don't worry, ढिलो भएको छैन। कहिले एप्लाई गरेको हो, कति दिन भयो, कति वर्किङ डेज भयो, प्लिज let me know कमेन्टमा। अर्चना सिंहजीले हेलो भन्नुभएको छ। हेलो हेलो अर्चनाजी, how are you? Final year top up January इन्टेकको लागि गर्न भनेको 3-4 दिन भइसक्यो हजुरलाई अनि काठमाडौँ अफिसमा कन्ट्याक्ट गरेको कहिले प्रोसेस गर्ने हो, काउन्सिलिङ नि भएको छैन भन्नुभएको छ। निकीजी जस्ट मेरो नम्बर डायल गरेर मेसेज गरिहाल्नु त। Let's have a conversation there right now if you prefer to. तपाईँ काठमाडौँको अफिस जान सक्नुहुन्छ if you wish to. Otherwise we can process it online, we can do everything online. So please get in touch. Finally top up धेरै युनिभर्सिटिजहरूमा कोर्सेसहरू हुँदैन, कुन कोर्सको लागि टपअप हो, आइएल्स पिटी गर्नुभएको छ कि छैन, let's get that sorted, त्यो भन्न चाहन्छु। त्यसै गरी sir, if you apply in present time of August, will the visa will come on time for September intake 2022? नर्मलमा आउँदैन साथीहरू, नर्मलमा चाहिँ आउँदैन। नर्मलमा तपाईँको टाइम पिरियडभित्र यति कुरा बुझ्नुहोस्, नर्मलमा नर्मल एप्लिकेसन गर्नुभयो भने you're unlikely to get visa decision within a certain time period जुन चाहिँ तपाईँको छ। प्रायोरिटीमा गर्नुभयो भने yes, you may be able to make it. प्रायोरिटीमा गर्नुभयो भने you're likely to get decision within 5 working days, and 5 working डेजमा भिसा आएपछि त 2-4 दिनमा हिँड्न सकिहाल्नुहुन्छ। सो त्यो चाहिँ खासै अब समस्या नहोला। ग्याप एक्सप्लेन नगरेको अवस्थामा भिजा रिफ्युजल केसेस छ र अहिले ब्याचलर्सको लागि। राइट, ग्यापको केसमा चाहिँ के हुन्छ भने there should be a clear justification what you have been doing since then. Like let's say you completed a bachelor's in 2020 अनि बिचपछि चाहिँ के गर्दै हुनुहुन्छ, there are multiple ways you can argue होइन। आर्ग्यु गर्ने अब त्यो मिलाएर लेख्नुपर्ने हुन्छ क्या, कतिको नहुन पनि सक्छ डकुमेन्टहरू, कतिको हुन सक्छ, but there should be a solid justification. त्यो भएर तपाईँको केस हेरेर के भन्न मिल्छ, के जस्टिफाएबल हुन्छ, के राख्दा चाहिँ बेटर हुन्छ, त्यो चाहिँ तपाईँ once you process through a experienced counselor, once you process through experienced people, they would exactly tell you what to do होइन। अदरवाइज त्यो कहिले डिल गरेकै हुँदैन होइन, you will be losing visa होइन, your visa might get refused because there are cases where the UKVI होइन, एम्बेसी भन्छ नि, एम्बेसीले चाहिँ डकुमेन्ट मागेको केसेसहरू छ। There are multiple cases, we have multiple cases जहाँ चाहिँ डकुमेन्ट मागेको थियो, त्यो डकुमेन्ट मिलाएर कसरी पठाएर के गरेर भिजा आउँछ भन्ने कुरा त्यो थाहा हुनुपर्छ क्या। And we have managed to do that over the past few years होइन, जहाँ चाहिँ डकुमेन्ट मागेको थियो, क्लियर डकुमेन्ट मागेको थियो, त्यो डकुमेन्ट चाहिएको डकुमेन्ट टक टक मिलाएर चाहिँ यो डकुमेन्ट यो यस्तो यस्तो छ भनेर मिलाएर लेखेपछि चाहिँ ट्याङ्ग भिजा दिएर आएर आइसकेको केसेस छ। So that's a positive thing as of now है, अहिलेसम्म त्यस्तो नेगेटिभ थिङ चाहिँ भएको छैन।
जनवरी इन्टेकको लागि प्रोसेस गर्दा कति टाइम लाग्छ? जनवरी इन्टेकको लागि प्रोसेस गर्दा अब roughly if you make everything, if you can do everything ready, I mean, if you can get everything sorted out by September, October, अक्टोबरको 15सम्ममा सबै कुरा गर्नुभयो भने चाहिँ I think you will be in a better position. अहिले एप्लाई गर्ने, अफर लेटर कुर्ने 2-3 हप्ता, महिनौ पनि लाग्न सक्छ युनिभर्सिटीले अफर इस्यु गर्न। Yes, there are universities which will issue offer letter within couple of days, but there are universities which will take months and ages and offer letter नआएको केसेसहरू पनि छ। So in that case, to be on a safe side, what I would recommend is to apply as early as possible. You won't lose anything, right? त्यो भएर चाहिँ अहिले this is the right time to make an application. If you really want to process through Uniladder, you can get in touch with me directly, where you can contact me in WhatsApp and Viber. If you want to process from other agencies, you're more than welcome to do so as well. तपाईँले आफैले चुज गरेर राम्रो रिलायबल सोर्स, रिलायबल इन्फर्मेसन पाउने भन्दाखेरि कुनै पनि क्वेसनको लागि नअड्किने, क्वेसनहरू जस्तो पनि क्वेसनलाई एन्सर दिन सक्ने त्यस्तो काउन्सिलिङमा गर्न गएर प्रोसेसिङ गर्नुभयो भने I think it will be better. Not only us, I mean, there are many agencies in Nepal. हामी जस्तै भनौँ न, अब एक हिसाबले चाहिँ राम्रो गर्नेहरू पनि हुनुहुन्छ। So we don't mean to say that we are the only best, होइन? We are trying to be the best. To some extent we are the best, किनभने रिफ्युजल छैन एज अफ 2022, एउटा पनि रिफ्युजल छैन। That's the best thing. तर त्यति भनिरहँदा चाहिँ we are the only one चाहिँ भन्न चाहँदैन म, होइन? तर exclusively we work for UK universities only. यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। जुन कन्सल्टेन्सीमा तपाईँको लाइक let's चाहिँ प्रोसेसिङ चाहिँ अस्ट्रेलिया, क्यानाडा, जापान, जर्मनी, संसारभरिको देशको प्रोसेसिङ हुने कन्सल्टेन्सी गर्नु र एक्सक्लुजिभली एउटा मात्रै कन्सल्टेन्सी, एउटा मात्रै फोकस गर्नुमा there is a vast difference, होइन? You need to identify त्यो किसिमको कुराहरू चाहिँ। राइट। त्यसै गरी why the delay, why the CAS is delay even if we clear an interview and paid fee भन्नुभएको छ। Yes, in many cases defer भएको छ, इन मेनी केसेस रिफन्ड भएको छ, इन मेनी केसेस चाहिँ कास रिजेक्ट भएको छ। So that's the process, that's the whole process, that's how the things work in UK युनिभर्सिटीहरूमा चाहिँ, होइन? त्यो भएको हुनाले चाहिँ I'm like, I mean, it looks like धेरै डिले चाहिँ भएको छ धेरै ठाउँमा, धेरै युनिभर्सिटीहरू, because they are over subscribe, lack of staff, स्टाफको रेजिग्नेसनदेखि लिएर धेरै कुराहरूले चाहिँ म्याटर गरेको छ, होइन? कतिपय अब मेन मान्छेहरू चाहिँ यो बेलामा होलिडे पनि गइरहेको हुन्छ, होइन? त्यसले गर्दाखेरि पनि डिलेहरू चाहिँ भएको छ कासहरूमा चाहिँ, होइन? बट अगेन कास यस्तो डिले, यस्तो वेट, यस्तो सबै कुराहरूलाई तपाईँहरू म भिडियोमा धेरैले हेरि पनि रहनु भएको छ। What I would say is to be on a safe side, apply as early as possible, get your decision sorted as early as possible. Last minute got last minute ma rush huncha, rush भइसकेपछि and then you will not be able to complete documents within that deadline. Deadline miss भइसकेपछि कास नदिने, डिले गर्ने, रिफ्युज गर्ने मेजर मेनी केसेसहरू आइसकेको छ, होइन? त्यो छ। त्यसै गरी चाहिँ अर्को शिव भक्तजीले लेख्नुहुन्छ, सर नमस्ते, नेक्स्ट सेप्टेम्बरमा एमबिए एमएससी इन मार्केटिङको लागि एप्लाई गर्न के के प्रिपरेसन गर्न सजेसन दिनुहुन्छ सर, र टाइमलाइन सहित ब्रिफमा जिम्याटमा टाइम इन्भेस्ट गर्नु जरुरी छ कि छैन? First thing Shivji, thank you so much for your comment. जिम्याटमा invest गर्न जरुरी छैन, युकेमा जिम्याट चाहिँदैन, स्याट पनि चाहिँदैन, केही पनि चाहिँदैन, आइएल्स अथवा पिटी गर्दा हुन्छ। सर र तपाईँले हेर्दाखेरि चाहिँ एप्लाई गर्ने टाइम पिरियड भनेको मार्चतिरबाट प्रोसेसिङ गर्नुभयो भने should be fine. सेप्टेम्बरको लागि मार्चतिरबाट प्रोसेसिङ गर्नुभयो, अफर लेटर, त्यसपछि इन्टरभ्यू प्रिपरेसनदेखि लिएर सबै तपाईँले टाइमली म्यानरमा गर्न सक्नुहुन्छ। अब तपाईँको यो एमबिए मार्केटिङ अथवा केमा स्पेसलाइज गर्न चाहनुहुन्छ त्यो रिलेटेड फिल्डमा चाहिँ इन्टर्न अथवा केही सानै जब भए पनि, जस्तो सुकै जब भए पनि त्यो एक्सपिरियन्स गर्नतिर जानुभयो भने भोलि पढ्दाखेरि पनि त्यो रेलेभेन्सी चाहिँ देखिन्छ, रेलेभेन्सी चाहिँ थाहा हुन्छ, होइन? त्यो भएर I think I would highly recommend and encourage you to be involve. त्यो बाहेक अरू चाहिँ अब एक्स्ट्रा गर्न सकिने, अब तपाईँलाई कुन कुराको प्यासन छ, कुन कुरामा इन्ट्रेस्ट छ, के गर्न चाहनुहुन्छ, होइन, त्यो कुरालाई अलिकति हर्न गर्न सक्नुभयो भने चाहिँ बेटर हुन्छ। So probably you may start learning something like अब क्याफेहरूको ट्रेनिङ लिन सक्नुहुन्छ, होइन? त्यसपछि तपाईँले अब मार्केटिङमा हो भने मार्केटिङको कुनै कम्पनीको मार्केटिङ एरियाहरू हेर्न सक्नुहुन्छ। त्यसरी अलिकति एक्सप्लोर गर्नुभयो भने would be much more better. That's what I would say. त्यो छ अवस्था। शिव भक्तजी, thank you so much for your for your comment. त्यसै गरी दादा, आज अफिसमा भएको सरले त एमएससी एकाउन्टिङ एन्ड फाइनेन्स गर्दा पनि हुन्छ भन्नुभएको थियो, के हो मैले बुझिनँ। अनि मैले चाहिँ 12 पछिको बिएससी एकाउन्टिङ एन्ड फाइनेन्स हो भनेको हुँ भनौँ। Right, so there is a course, BPP युनिभर्सिटीमा चाहिँ एमएससी एकाउन्टिङ एन्ड फाइनेन्स भन्ने कोर्स छ। 12 गरेकोलाई चाहिँ I would not recommend that, किनभने unless you're married, unless you wanna bring dependent, I would not recommend that, होइन? तर अब I'm not sure कुन कन्टेक्समा हाम्रो सरले भन्नुभयो, but again, I would recommend you to go for bachelors first and then masters. यहाँ यो जम्प गर्दाखेरि चाहिँ अलिकति कम्प्लेक्सिटी चाहिँ हुनसक्छ रेखाजी, त्यो छ कुराकानी। मास्टर्सको लागि subject event and management select गरेको छु, यसको स्कोप कतिको छ सर त्यता भन्नुभएको छ। Okay, like, I mean, this is a good course in terms of selection of course, what I would say, but in terms of scope, it's all about you, what relevant school skills you have. डिग्रीले झ्याप्पै जागिर दिँदैन क्या साथीहरू। डिग्रीले झ्याप्पै जागिर दिने भए नेपालमा डिग्री ल्याएका मान्छेहरू सबै चाहिँ रोजगारमा हुन्थ्यो नि त, रोजगार पाइरहेको हुन्थ्यो। डिग्रीले जागिर दिँदैन। डिग्रीसँगै के कुरा रेलेभेन्ट छ, त्यो कुरा तपाईँले त्यो कम्पनीलाई दिन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँले चाहेको त्यो जबलाई चाहिँ अफर गर्न सक्नुहुन्छ कि सक्नुहुन्छ, होइन? तपाईँको इभेन्ट म्यानेजमेन्ट नभएको मान्छेहरूले इभेन्ट म्यानेजरहरू हुन्छ, म्यानेजमेन्ट मास्टर्स नगरेको मान्छेहरू, probably they may not have even a degree, they might be working as an event manager. So basically there are multiple things that you need to understand, होइन? जब र एजुकेसनको रिलेसनसिप चाहिँ, education doesn't simply mean that job के, जब र उसको प्यारलल रिलेसनसिप चाहिँ छ जस्तो मलाई लाग्दैन। तर अब अगेन सम जब्स लाइक तपाईँको के अरे नर्सिङ पढेको मान्छे हस्पिटलमा काम गर्नै पऱ्यो, that's what it is, right? इन्जिनियरहरू त्यो फिल्डमा काम गर्नै पऱ्यो। तर यो म्यानेजमेन्टको कुराहरू छ नि, जुन म्यानेजमेन्ट अलिकति भेग भएको हुनाले चाहिँ what I see is like there is अलिकति डिसब्यालेन्स भएको छ क्या। कन्सल्टेन्सीले मलाई हस्पिटालिटी कोर्स 4 इयर्समा युकेभिआई गऱ्यो भने फर्स्ट एन्ड सेकेन्ड इयर्समा हाफ फी र सेकेन्ड इयर्समा इन्टर्न एन्ड स्यालेरी नि दिन्छ भन्थ्यो। 6 मन्थमा आइल्समा मेरो not less than 6। यो फेक हो। I don't know कुन कन्सल्टेन्सीले भने के भने, मलाई मसँग लिएर कुरा गराइदिनुहोस्, यतिकै बसेर कुरा गर्छ। More than happy to talk to him. I mean, that is not the case. First year, second year UKVI मैले थाहा पाएको छैन है। अनि इन्टर्नसिप हुन्छ। Internship can be paid, it can be unpaid as well. So internship guaranteed paid भनेर हुँदैन, होइन? त्यसरी चाहिँ हेर्नु हुँदैन। सो दिपुजी, I wish you all the best. August 3मा हुँदै भन्नुभएको छ। अगस्त 3मा हो भने चाहिँ वर्किङ डेज कति भयो हेर्नुहोस्। I think you likely to get decision by next week. That's the case. Okay, so I'm 2021 pass out, do with plus 2 3.5 in full. I want to apply BS. System my PTC over 47, 47. Okay, not less than 44, right? 4, 4. Yes, Prem Shah, please process ahead. म तपाईँहरूलाई इमेल एड्रेस पनि भनिदिन्छु, applyuniladder@gmail.com, that's our email address. यसमा कम्प्लिट डकुमेन्टहरू पठाउनु भयो भने our team will assess those documents and then they will get back to you है। तपाईँहरू एप्लाई, मलाई पिन गर्नु मिल्छ कि नहुँदैन, not sure I can pin that or not. So त्यो गर्नु मिल्छ। So that's enough. Prem Shahaji, मसँग वाट्सएपमा कनेक्ट गर्नु होला and then we can have a discussion. Anilji, hello sir, have a great evening भन्नुभएको छ। तपाईँ पनि ग्रेट नाइट, गुड नाइट भन्न चाहन्छु। राइट, अस्ट्रेलिया भिक्टोरिया युनिको लागि 45 लाखको एजुकेसन लोन गरेको थियो, अब अस्ट्रेलिया नगर्ने, यही लोनले युकेले गर्न मिल्छ सर भन्नुभएको छ। Right, this is a nice question. If the loan has been sanctioned in your name, तपाईँको नाम है। Guys, you need to understand, युकेको केसमा चाहिँ स्टुडेन्टकै नाममा हुनुपर्छ है। बाउ जोडेर हुँदैन, आमा जोडेर हुँदैन, दाइ दिदी बहिनी कोही पनि जोडिएर चाहिँ कुनै नाम लेखिएको छ भने चाहिँ त्यो लोन चाहिँ एप्रुभ हुँदैन युकेभिआईको चाहिँ। ब्याङ्कले के भन्छ डजन्ट म्याटर। यहाँको UKVI, they don't care what banks do in Nepal. ब्याङ्कमा के भन्छ है, तपाईँको गर्नै मिल्दैन, तपाईँको मम्मीको नाम हुनैपर्छ भन्छ होइन। They don't care होइन। तपाईँले मैले कतिचोटि भने, कतिजनाले मान्नु भएन, अनि त्यसपछि पछि युनिभर्सिटीले इमेल लेखेपछि जबरजस्ती गरेर कसरी गरेर मिलाएर लिएर आउनुभयो। मैले पहिल्यै भन्दाखेरि मान्ने गर्नुहोस् यो कुराहरू चाहिँ स्टुडेन्टकै नाममा हुनुपर्छ। अनि ब्याङ्कमा गयो, ए यस्तो केसेस त हामीले कति गरेको छ, कति मान्छेहरू युके गइसक्यो भनेर भनिदिन्छ ब्याङ्कले चाहिँ होइन। बट युनिभर्सिटीले जब रिजेक्सनको इमेल गर्छ नि, and then you think it कि मैले भनेको थिएँ भनेर, एन्ड then You get that document sorted out. So education loan should be in your name. It should be in student's name. It doesn't matter property कसको के हो, it doesn't matter. Simply it should be in student's name. That's the current scenario. मलाई चाहिँ एक सेकेन्ड टाइम दिनुहोस्। I think I'm running out of battery. All right, ठिक छ, I got that sorted. Okay, so if you can manage under your name, that should be fine, है। त्यसै गरी विवेक राजधामीजी लेख्नुहुन्छ, राजधामीजी, "Hello sir, one question. Coming UK 2 years MBA with 1 year placement, is it good? Coming UK 2 years MBA with 1 year." Yes, there are MBA courses where you'll get 1 year placement and 1 year straight degree हुन्छ, होइन? जुन चाहिँ it has bad, त्यसको ब्याड एस्पेक्टहरू पनि छ, पोजिटिभ एस्पेक्ट पनि छ। तर दुईजना हुनुहुन्छ भने पोजिटिभ एस्पेक्ट चाहिँ बढी छ। यदि यो अ कपल, पोजिटिभ एस्पेक्ट चाहिँ बढी छ। प्लस टू मात्रले हुँदैन हो भन्नुभएको छ। युकेको लागि प्लस टू मात्रले हुँदैन हो भन्नुभएको छ। प्लस टू मात्रले चाहिँ ब्याचलर्समा आउन सक्नुहुन्छ, नसकिने होइन। What exactly you mean, I don't know, मैले बुझेन। यो प्लस टू मात्रले हुन्छ, प्लस टू हुन्छ, किन नहुने? आइएल्स पिटीई चाहिन्छ। So I passed 3 years Bachelor's of Arts, just 45% this year, PTE over 57, not less than 46. Can I study in UK with low academic? I think this is a bit difficult. अलिकति डिफिकल्ट जस्तो लाग्यो मलाई। 57, not less than 46. If you can get a little bit more than 46, roughly around 52, 53 को रेन्जमा ल्याउनु भयो भने we can get you in. तर अब यो 3 इयर्सको bachelor's degree with 46 the minimum, I think will be difficult. I'm afraid I don't have anything to offer for you as of now. Your stage, if the PTE requirement changes, then we may be able to think and we may be able to do it further. But as of now, I don't have any option. Sorry. Listening, writing, यति रहेछ। म eligible MBA masters any suggestions on cheap university UK for MBA Jan intake को लागि? Jan intake को लागि one of the reasonable university in London would be university तपाईँको I think would be Ulster University London, roughly 10,000को रेन्जमा पर्न जान्छ। यसको कोटाहरू चाहिँ एकदमै छिटो हुने हुनाले you just need to apply as early as possible. List of cheapest colleges in UK. Visit our office, we can assist you further with that. Average income for students, basic salary 950 per hour into 20 hours into month calculation गर्नुहोस्। We're still waiting for CAS. There are many students who are waiting for CAS, including you, Santoshi. I'm afraid तपाईँको प्रोसेस एकदमै ढिलो भएको थियो। I'm not sure what will happen now. I haven't heard anything yet from the university, so still waiting फेजमा छौँ हामीहरू। Is affidavit letter is compulsory if our parents are sponsoring us through education loan? Education loan मा affidavit letter चाहिँ चाहिँदैन। Which college is best for MBA, sir? MBA को लागि college best MBA UK, best university आउँछ। Best चाहिँ Oxford, Cambridge, London School of Economics, Warwick University College London, Bristol, University of Bristol, University of Bath, Lancaster University. These are the best universities for MBA study in the UK. That's what I can see here. है, तर त्यसमा ओन्ली 1% अफ नेप्लिजहरू चाहिँ एप्लाई गर्नुहुन्छ। त्यो मलाई चाहिँ किन चाहिँ नभन्नु होला, because there are many reasons for that. Okay, I got that comment inside London सस्तो राम्रो मास्टर्स हस्पिटालिटी कोर्स चाहिँ 3 इयर्सको ब्याचलर्स हो मेरो। दिलीप खड्काजी, 3 इयर्सको ब्याचलर्स डिग्री आइएल्स पिटीमा कति छ? आइएल्स पिटीमा स्कोर ठिक छ भने चाहिँ we can get you sorted, दिलीपजी। हजुर दादा, अहिले बल्ल बुझेँ मैले, thank you भन्नुभएको छ। University of West London masters एमएससीमा offer लेटरको लागि युनिल्याडरबाट एप्लाई गर्नु भनेको हो सर, गौरव आचार्यजी भन्नुहुन्छ। मास्टर्स वेस्ट लन्डनमा please get it done as soon as possible. मैले भनिसकेँ, युनिभर्सिटिजहरू ओभर सब्सक्राइब भइसकेको छ। त्यो भएर अहिले तपाईँले अहिले इमिडिएटली प्रोसेस गर्नु भएन भने you're unlikely to make it for January intake. That has been the case. अहिले you see like lot of comments here, lot of students are still waiting for CAS. 26 August भइसक्यो, कतिलाई कास दिन्छु भनेको छ, कतिलाई दिन्न भनेको छ।
That has been the case. कति चाहिँ रिफन्डको प्रोसेसमा हुनुहुन्छ। सो यो सबै कुराहरूलाई चाहिँ अभोइड गर्नको लागि the best thing you can do is get your things sorted out as soon as possible. So basically, maybe apply application अहिले गर्नुहोस्, get your offer letter in a couple of weeks, and then process further. If you can do everything by October, you'll be in a better position. अक्टोबरको लास्टतिर लिएर डकुमेन्ट प्रोसेस गर्न आउनुभयो भने लिटरली लाइक मैले भने तपाईँहरू सेप्टेम्बरतिर जानुहुन्छ, अर्को वर्ष सेप्टेम्बर धकेलिन सक्छ है। धेरै साथीहरूलाई मैले भनिरहेको छु। सर, बिए एकाउन्टिङ एन्ड फाइनेन्सको कतिको छ स्कोप युकेमा? शुभम पाण्डेजी भन्नुहुन्छ। I think राम्रो छ एकाउन्टिङ एन्ड फाइनेन्स राम्रो। I think it's a राम्रो के भन्छ सब्जेक्ट पनि हो, plus area where you're likely to get jobs, specialization हुन्छ अलिकति होइन, त्यसले गर्दाखेरि चाहिँ बेटर हुनसक्छ। सो यो applyuniladder@gmail.comमा all your academic documents, passport, CV सबै कुराहरू पठाउनु भयो भने one of our team will contact and further डकुमेन्टेसनको कामहरू चाहिँ we can work it out. त्यसपछि चाहिँ and then we can work on it further. त्यसपछि हामी प्रोसेस गर्न सक्छौँ। महेन्द्रजीले लेख्नुहुन्छ, how's PhD going on दाइ? गाइड पनि नेपाली प्रोफेसर हुनुहुन्छ भन्ने जस्तो लागेको थियो, हजुरले कतै सेयर गर्न मिल्छ भने एक्सपिरियन्स सुनाउनु न है भन्नुभएको छ। वेल, पिएचडी यतिखेर I think कतातिर सुकिरहेछ, घाममा सुकिरहेछ, because I been extremely busy with this kind of यो भनौँ न यो काउन्सिलिङदेखि लिएर डकुमेन्टेसनदेखि लिएर लास्टको कासको प्रोसेसहरूदेखि लिएर सबै कुराहरूको प्रोसेसमा भएको हुनाले चाहिँ एकछिन घाममा सुकेको छ। नेक्स्ट विक मेरो मिटिङ छ, I'm not sure what I will be able to do that. Lot of things last final आवरमा धेरै कुराहरू बाँकी छ। Experience in terms of if you are really committed getting PhD, PhD commit गर्ने मान्छेहरूलाई चाहिँ एकदमै राम्रो हुनसक्छ, because overall खासै त्यस्तो कम्प्लेक्स पनि हुँदैन। पिएचडी भनेको चाहिँ सेल्फ रिसर्च गर्ने हो। तपाईँको गाइड हुनुहुन्छ एकजना, दुईजना, तिनजनासम्मको युनिभर्सिटीमा गाइडहरू हुनुहुन्छ, तिनजनाले हेर्नुहुन्छ। त्यसपछि बाहिरको एक्सटर्नलबाट पनि तपाईँले फिडब्याकहरू पाउन सक्नुहुन्छ। So it is a nice process. I mean, if you really want, if you really enjoy academic setting भनेर बसेर पढ्ने, लेख्ने, लेख्न मन पराउने होइन, त्यो मान्छेहरूको लागि चाहिँ I think research, नामै रिसर्च होइन, त्यो चाहिँ राम्रो हुन्छ होइन। तर अलिकति चाहिँ research is, it's a long process, it's a long and it's a tiring and it's a बेला बेलामा मान्छे डिमोटिभेटेड हुने, बेला बेला मान्छेहरू के गरिरहेको छ, के भइरहेको छ भन्ने जस्तो हुने होइन, त्यस्तो प्रोसेस हो। तर ओभरअलमा it's a satisfaction, एउटा लाइफमा चाहिँ त्यो जर्नी आफैमा चाहिँ एकदम राम्रो पनि हुन्छ होइन। पिएचडी डिग्रीले मात्रै भन्दा पनि त्यो प्रोसेसमा धेरै कुराहरू सिक्न मिल्छ। त्यो प्रोसेस, त्यो level of interaction with academics probably, and also त्यो रिसर्चमा आफू जब इन्लाइटन हुन्छ नलेजबाट, अनि त्यो अन्डरस्ट्यान्डिङ चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ सेटिस्फ्याक्सन दिन्छ होइन। तर अब अनलाइक ब्याचलर्स, मास्टर्स एक वर्षमा डिग्री सकेर टोपी लाउने अनि त्यसपछि सेटिस्फाइड हुने भन्दा पनि it's a long process होइन। PhD, few people, there are many people who might have done it. There are cases where they have done it within 2 वर्षभित्र पनि सकेको केसेसहरू छ, अनि 27 वर्ष लगाएको केसेसहरू पनि छ। सो 2 वर्षको क्याटेगोरीमा त म अझै पर्दैन अब चाहिँ होइन, 27 वर्ष पनि नपुग्ला, तर it can be a long journey होइन। तपाईँहरूले एक्सटेन्ड गर्न मिल्छ, तपाईँले पार्ट टाइममा जान मिल्छ। सो I think ओभरअलमा it's a nice journey. I been getting so much support from my supervisor. मेरो एकजना प्राइम सुपरभाइजर चाहिँ नेपाली हुनुहुन्छ, सेकेन्डरी सुपरभाइजर यहीँको हुनुहुन्छ, अनि थर्ड सुपरभाइजर पनि हुनुहुन्छ। उहाँहरूले दिएको सपोर्ट चाहिँ I think fundamentally that helps me a lot. त्यो हो, त्यो चाहिँ अब सपोर्ट पाइएन भने चाहिँ पिएचडी एकदमै गाह्रो हुन्छ। That's what it is. सुपरभाइजरले भन्ने एउटा, अनि तपाईँले गर्न खोजेको एउटा, तपाईँको र सुपरभाइजरको अलाइनमेन्ट मिलेन भने चाहिँ त्यो जर्नी चाहिँ एकदमै एकदमै स्ट्रेसफुल, एकदमै टफ हुन जान्छ। तर तपाईँको सुपरभाइजरसँगको अलाइनमेन्ट राम्रो भयो भने, if you're following their guidelines and if that is making sense to you, I think that would be a very smooth journey. I think that's the case. Mahendraji, thank you so much for your comment. There is also University for MBA and Human Resource Management.
Ulster University, London based university, London and Birmingham and Belfast, आयरल्यान्डमा based university हो। It has multiple campus, multiple लोकेसनहरूमा। Reasonable tuition फीको रूपमा हेर्ने हो भने अल्स्टर रिजनेबलमा पर्छ, रिजनेबल ट्युसन फी पर्छ। अमित सुवेदीजीले हाँस्नु भएको छ। सरोज, मास्टर्स इन डेटा साइन्सको फी कति छ दाइ युकेमा? Masters in data science, roughly around 11,000, 11, 12,000. That's the minimum you can get it. एभरेजमा चाहिँ 14-15 हजार छ भन्दा हुन्छ। एजुकेसन लोन फादर एप्लिकेन्ट र स्टुडेन्टको एप्लिकेन्ट भनेर साइन्स एन्ड पेपरमा छ भने भनिसकेको नाममा भएपछि यो मिल्दैन, यस्तो मिल्दैन। It should be in your name. Will recession affect the new bachelor's student? Is a safe choice for anticipated high school graduates to choose bachelor's in UK? एकदमै राम्रो समय ताम्राकारजीले चाहिँ राम्रो प्रश्न गर्नुभएको छ। अहिले चाहिँ अब रिसेसन प्रेडिक्ट गरिएको छ, अक्टोबरमा रिसेसन हुने भन्ने कुराहरू गरिरहेको छ। So what might be its impact for international students, होइन? त्यो कुरा चाहिँ एकदमै बुझ्नुपर्ने जरुरी छ। त्यही भएर what we encourage is at least one इयरको लागि फी कभर हुने तरिकाले चाहिँ आउनुहोस्, फर्स्ट थिङ है। मार्केट क्र्यास हुनसक्छ, you never know about market, होइन? मार्केट क्र्यास भयो, रिसेसन, डबल डिप रिसेसनमा गयो भने चाहिँ, होइन, अनि ठुल्ठुलो कर्पोरेट जब्सहरू लस हुन्छ। लस भइसकेपछि स्पेन्डिङ पावर कम हुन्छ। स्पेन्डिङ पावर कम भइसकेपछि होटेल्सहरू, रेस्टुरेन्ट्सहरू कम कम रेन्जमा, क्याफेहरू यस्तोहरूमा पर्चेजिङ पावर लो हुन्छ। त्यो भइसकेपछि चाहिँ जब्सहरू क्र्यास हुन्छ। माथि टाई सुट लगाउने कर्पोरेट जब्सहरू क्र्यास भएर लोवर जब्सहरू गर्न पुग्छ। सो त्यसले चाहिँ इकोनोमीलाई चाहिँ डिफ्रेन्ट डिसब्यालेन्स चाहिँ बनाउँछ, होइन? म तर फाइनेन्स र यो इकोनोमीको एक्सपर्ट त होइन, तर जेनरल अन्डरस्ट्यान्डिङमा चाहिँ if that happens to be the case, job security नहुन सक्छ, होइन? Maybe you may not get more hours, so that might be the case. त्यो भएर त्यसको लागि प्रिपेयर भनेको one of the best thing that you can do is to pay first year tuition fee from Nepal. नेपालबाट पहिलो वर्षको फी तिर्नुभयो भने सेकेन्ड इयरमा, सेकेन्ड इयरको लागि तपाईँसँग म्यानेज गर्ने इनफ टाइम हुन्छ। त्यो टाइमले तपाईँले म्यानेज गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। That's my personal opinion. Sanction पेपरमा फादर एप्लिकेन्ट यो हुँदैन। You should be applicant Sagarji. मैले फेरि पनि रिपिट गर्दैछु, it should be in your name, full stop. That's it. So ब्याचलर्सको लागि पैसा नेपालबाट मगाउनु पर्छ अरे भन्नुभएको छ। यस, त्यो हुनसक्छ। सो त्यो नहुन पनि सक्छ। ब्याचलर्स पढ्नेहरूले नेपाल पैसा पठाएको केसेसहरू पनि हुनसक्छ, but again, it depends on number of factors, होइन? त्यो भएर त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ। सो ब्याचलर्सको लागि पैसा नेपालबाट, I think I've taken this comment. Hello bro, heard nursing and dentist course hard to land visa. Is that the case? No, that's not the case. But dentistry, अब डेन्टिस्ट्री भनेको चाहिँ तपाईँको लौ लौ मेडिसिन जस्तै लेभलको चाहिँ इन्ट्रान्सदेखि लिएर यहाँ चाहिँ अलिकति इजिली पाउन चाहिँ गाह्रो हुन्छ। And then cost of it is around 35 to 40, 45,000 per year छ। तपाईँले डेन्टिस्ट्री कोर्स हेर्नुभयो भने चाहिँ, होइन, अब यो जनवरीमा इन्टेक त पाउँदैन यस्तो कोर्सेसहरू, तर तपाईँको पाउने भनेको सेप्टेम्बरमै हो। अनि कम्पिटेटिभ हुन्छ, एक्सपेन्सिभ हुन्छ, सो it's difficult. अब नर्सिङको केसमा पनि हेर्नुभयो भने ओभरअल इन्ट्री रिक्वायरमेन्ट चाहिँ 7 not less than 6.5। त्यो भएको हुनाले चाहिँ मेजोरिटी अफ the युनिभर्सिटीहरूको, मेजर 99% युनिभर्सिटीहरूले नर्सिङको रिक्वायरमेन्ट 7 राखिरहेको छ, होइन? त्यो नेपालबाट ल्याउन अलिकति पोसिबल नहुने हुनाले चाहिँ नर्सिङमा चाहिँ इजिली चाहिँ रिक्रुट नहुने देखिन्छ। But there are few university which are accepting students for roughly 6 not less than 5.5, होइन? त्यो भनेको that's a different case, होइन? तर land visa, once you get an offer letter, once you get unconditional, once you get CAS letter, भिजाको लागि खासै प्रब्लम अहिलेसम्म चाहिँ देखिएको छैन। ब्याचलरको लागि पैसा नेपालबाट मगाउनुपर्छ। Taken this comment already. Overall 55 not less than 50. Dilip Khadka, 55 not less than 50, I think राम्रै नम्बर हो। अलिकति थोरै भयो कि लेस देन चाहिँ बेसिक चाहिँ हेर्नै पर्छ। सर, ब्याचलर्सको लागि I need to check it, like कति युनिभर्सिटीहरूको कति कति आइएल्सको हेर्ने हो कि पिटीको हेर्ने हो कि के के को हेर्ने है। सो बेसिकली सबैभन्दा मिनिमम भनेको 56 not less than 51 ल्याउनु भयो भने it looks good. 56 not less than 51 प्रायः जसोमा एभरेजमा चाहिँ 52 not less than 51 मागेको छ। मास्टर्समा डिफ्रेन्ट छ, डिफ्रेन्ट युनिभर्सिटीको यो पिटी रिक्वायरमेन्टको यो चक्रव्यूह छ नि, it's a very different क्या। त्यही भएर यो एक्ज्याक्टली यो हुन्छ भनेर चाहिँ भन्न अलिक गाह्रो हुन्छ। चर्चिल गलेजीले लेख्नुहुन्छ, Lancaster Uni is good for finance or MBA, it's top rated but MBA fee to you.
Fees to uni guys भनेर to uni. Lancaster University, it's a highly rated राम्रो युनिभर्सिटी हो। हार्डली नेपालबाट आउने स्टुडेन्टको, I don't think lot of students come from Nepal. Lancaster एकदमै हाइली टप क्लास युनिभर्सिटीहरू मध्येमा पर्छ, होइन। Tuition fee, it's a ranking, it's a rating, त्यसले गर्दाखेरि सेलिङ पावर उनीहरूको हाई छ, त्यसले गर्दाखेरि उनीहरूको फी स्ट्रक्चर चाहिँ एकदमै हाई छ। सो अनअफोर्डेबल रेन्जमा पर्छ। It's obviously it's a good university. Okay, Vishal भूषालजी लेख्नुहुन्छ, सर भिजा लन्च गर्दा लोन एमाउन्ट डिस्पोज गर्नुपर्छ? भिजा लन्च गर्दा पर्दैन, भिजा लागिसकेपछि चाहिँ आउनुभन्दा अगाडि चाहिँ डिस्बर्समेन्ट गर्नुपर्छ। What about University of Birmingham? Birmingham University पनि राम्रै युनिभर्सिटी हो। ब्याचलर्सको लागि स्कलरसिप पाए कतिसम्म फी हुन्छ? Bachelors, this is a good question Ramesh Bhattaji. If you have got more than 70%, 70%भन्दा माथि छ भने we can get you scholarship 4000सम्मको। 4000सम्मको scholarship every year 70%भन्दा माथि हुनु पऱ्यो है साथीहरू। आइल्समा 6 not less than 5.5 त्यो छ भने we can get you scholarship for £4,000, minimum पनि £4,000। त्यो that's a very reasonable number, reasonable amount भन्छु म। र त्यो कोर्सको लागि तपाईँले कुन कुन कोर्सेसहरूमा पाउन सक्नुहुन्छ भने ब्याचलर्सको लागि एकाउन्टिङ छैन, एकाउन्टिङ छ, सरी एकाउन्टिङ रहेछ, म्यानेजमेन्टमा छ, इकोनोमिक्समा छ, मार्केटिङमा छ, लमा छ, ह्युमन रिसोर्स म्यानेजमेन्टमा छ, बिजनेस म्यानेजमेन्ट एन्ड अन्टरप्रेनरसिपहरू छ। यस्तो कोर्सेसहरूमा चाहिँ we can claim, I mean कतिपय युनिभर्सिटीमा up to £4,000 every year. It's a lot of money guys, you gonna save a lot of money. 4000 pound भनेको धेरै हो साथी, यहाँ 12,000, नियरली 20 lakhs rupees scholarship दिन्छ। That's a lot of money. Credit transfer हुन्छ, कतिपय युनिभर्सिटीहरूले डाइरेक्टली सेकेन्ड इयर थर्ड इयरमा पनि लिएको केसहरू छ। सो पिआर पाउन धेरै गाह्रो छ स्टुडेन्टलाई, पिआर पाउन सबैलाई गाह्रो छ यो ठाउँमा। Sir loan amount visa lodge गर्नुभन्दा अगाडि डिस्पोज गर्ने हो कि पछि? लोन एमाउन्ट भिजा लागिसकेपछि डिस्पोज गर्ने हो। मास्टर सकिसक्यो, 2 इयर्स पिएचडी पाइन्छ, अनि जुन त्यो 2 इयर्स सकेपछि फेरि मास्टर जोइन गरेर मास्टर सकिने 2 इयर्स पिएचडी पाइन्छ किन? This is a good question. I wish that was the case. Master सकेर पनि फेरि 2 इयर्सको पिएचडी गर्ने, पिएचडी गरेपछि पनि फेरि 3 वर्षको पिएचडी लाइफ दुईटी हातमा लड्डु हुन्थ्यो, तर unfortunately that is not the case. So basically PSW अथवा ग्रेजुएट टु वान अफ एकचोटि मात्रै मिल्छ, दुईचोटि चाहिँ मिल्दैन अनफर्चुनेटली। डेटा साइन्सको विनिता रेग्मीजी लेख्नुहुन्छ, डेटा साइन्सको लागि कुन युनिभर्सिटी राम्रो हुन्छ सर? लुक, I mean राम्रो हुन्छ भनेको यो कस्तो राम्रो, कस्तो केलाई राम्रो भन्ने, कुन प्यारामिटरलाई राम्रो लेखिदिने? राम्रो भनेर तपाईँको अलिकति एकदमै हाई इन्डको युनिभर्सिटी हेर्नुभयो भने छुनै नसक्ने युनिभर्सिटी ट्युसन फी होइन। अब सस्तोमा हेर्नुहुन्छ भने सस्तो राम्रो खासै त्यस्तो धेरै धेरै हुँदैन। यो क्वालिटी चाहिँ हुन्छ नि एकदम प्राइजिङ अनुसार, प्राइस सेन्सिटिभ छ कि युनिभर्सिटीहरू एकदमै प्राइस सेन्सिटिभ के छ भने जुन युनिभर्सिटीहरू मेजर युनिभर्सिटीहरू एकदमै इलिट, एकदमै खतरा युनिभर्सिटी ऱ्याङ्किङ भएको युनिभर्सिटी, यो चाहिँ टप ऱ्याङ्क टप 50 भन्दा top 50 ranked university in the UK, उनीहरूको प्राइजिङ मोडल डिफ्रेन्ट छ। र मेजोरिटी अफ the student आउने भनेको टप 100 लेभलतिर हो। एराउन्ड 100को सेरोफेरोमा धेरै युनिभर्सिटी, जस्तो अहिले तपाईँहरूले हेरिरहनु भएको छ, बजारमा हेरिरहेको एराउन्ड 100को रेन्जमा हो सबै युनिभर्सिटीहरू, एभरेजमा सबै युनिभर्सिटिजहरू, जस्तो London South Bank University, East London University, West London University, Greenwich University, Roehampton University, यी सबै लन्डनमा भएका एभरेज युनिभर्सिटी, लन्डन मेट्रोपोलिटन, यी सब 100को रेन्जमा छन् होइन। तपाईँ टप 50भन्दा अगाडि आउने बित्तिकै प्राइस चाहिँ आएछ क्या, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। One of the highly rated and ranked university that we promote is Swansea University, which is based in Wales, but it's a top 30 university. It's a gold rated teaching excellence framework अन्तर्गत चाहिँ gold rated university हो। 3000सम्मको स्कलरसिप पाउनुहुन्छ तपाईँले मास्टर्समा चाहिँ, and we encourage students want to study those at that kind of universities where भोलि पढिसकेपछि त्यसले चाहिँ लेभरेज दिन सक्छ। त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। सस्तो भन्यो भने सस्ता युनिभर्सिटीहरू पनि छन् कि। सस्तो भनेको 10,000को रेन्जमा हो। सस्तो भनेको 10,000 भन्दा होइन, अझ दुई तिनवटा प्राइभेट युनिभर्सिटिजहरू, तिनीहरू सस्तो रेन्ज हो, रेन्जको अब कमर्सियल्ली ओरिएन्टेड युनिभर्सिटीहरू। युनिभर्सिटीहरू सस्तो छँदै छैन युकेमा। कम्पेयर गरेर हेर्नुभयो भने राम्रो युनिभर्सिटीहरू सस्तोमा हुँदै हुँदैन क्या। त्यो कुरा चाहिँ कुन राम्रो युनिभर्सिटी छ जुन सस्तोमा पढाइरहेको छ, मलाई भनिदिनुहोस् त। कुनै पनि छैन है। एभरेज ट्युसन फी युनिभर्सिटीको 13-14 हजार पाउन्ड छ, that's minimum हुन्छ। ब्याचलर्स डिग्रीमा राम्रो युनिभर्सिटी स्ट्याटस भएकाहरूको चाहिँ 14,000को रेन्जमा छ है, 14-15 हजारको रेन्जमा है। अब तिनीहरूले स्कलरसिप कसलाई दिएको छ? 70% मेरिट बेसिस स्कलरसिप दिएको छ। What you need to understand is they are looking for good candidates होइन। जसले एकदमै लोमा सेल गरिरहेको छ, that's average नामको युनिभर्सिटीहरू। अब हाई इन्डमा जानको लागि फी स्ट्रक्चर फेरि त्यही अनुसारको छ। So that's a game there क्या। That's a probably राम्रो युनिभर्सिटी भनिदिनुहुन्छ, राम्रो युनिभर्सिटी सस्तो छँदै छैन क्या। म I can argue यो पोइन्टमा चाहिँ। डिएमयु कस्तो छ मास्टर्सको लागि? डिएमयु राम्रो युनिभर्सिटी, it's तपाईँ राम्रो युनिभर्सिटी भन्ने बित्तिकै 15-16 हजारको रेन्जमा पर्छ फी स्ट्रक्चर हेर्नुभयो भने होइन। एन्ड गोल्ड रेटेड छ, it has a nice campus, लेस्टरमा छ, लोकेसन राम्रै हो, प्लस फेसिलिटिजहरू छ युनिभर्सिटीमा चाहिने स्टुडेन्टलाई चाहिँ होइन। जे होस्, it's a world class institute, राम्रो इन्स्टिट्युट हो। Thanks bro भन्नुभएको छ। युनिभर्सिटी इस्ट लन्डनमा आइएल्स चाहिँदैन हो भन्नुभएको छ अनुप थापाजीले। ओभरअल 70+ अथवा बी प्लस छ भने 12को इङ्ग्लिसमा चाहिँ इस्ट लन्डनमा चाहिँ वेभ गरेर एप्लाई गर्न सकिन्छ। That's the case. Scholarship के कस्तो छ युनिभर्सिटी अफ वेस्ट लन्डनमा? स्कलरसिप नदिने युनिभर्सिटी मध्येमा चाहिँ युनिभर्सिटी अफ वेस्ट लन्डन पर्छ। I have to be very honest. West लन्डनको representative भेटायो भने मलाई गाली गर्ने होला, रमेश किन बोल्दैछ त्यस्तो कुरा बजारमा भन्दैन। But again that's the case. अब त्यही नै हो, स्कलरसिप दिँदैन, अब के भनौँ तपाईँलाई। युनिभर्सिटी अफ बर्मिङम कस्तो छ bachelors in hotel management? Check the tuition fees. University of Birmingham है, University of Birmingham, I think Birmingham राम्रो युनिभर्सिटी हो। Birmingham, it's a public university. Ranking हेरौँ, के के ऱ्याङ्किङ हेरौँ न, ऱ्याङ्किङ हेरौँ। I think Birmingham it's a very nice university. Top 100 युनिभर्सिटीभित्र पर्छ तपाईँको वर्ल्डमा है। It's a nice university actually. अनि बर्मिङम 10वटा कोर्सेसहरूमा है, तपाईँको कम्प्लिट गाइडको लिग हेरौँ न, त्यसमा 2023को लिग हेर्ने भने टप 5 युनिभर्सिटीभित्र पर्दो रहेछ फलोइङ एरियाजमा। Tourism, transport, travel and heritage स्टडिजमा top 3भित्र, aerospace biomedical साइन्समा top 10भित्र। तर युनिभर्सिटी ट्युसन फी हेर्नुहोस् न, अफोर्डेबल छ कि छैन। If that is affordable for you, I think you should go for that university है। ब्याचलर्स होइन सर, मास्टर्सको लागि overall 55, not less than 50 हो। 4 वर्षको ब्याचलर्स डिग्री छ भने एक दुईवटा युनिभर्सिटीहरू चाहिँ एक्सेप्ट गर्छ है, नत्र भने पोसिबल छैन। युनिभर्सिटीले फाइनेन्सियल डकुमेन्ट एक्सेप्ट गरेपछि पछि भिजामा प्रब्लम त हुँदैन? If sanction पेपरमा प्रपोज अफ लोन चाहिँ प्रपर स्टडी पर्मिट युनिभर्सिटीले एक्सेप्ट गरेको छ भने shouldn't be a problem. युकेको लागि अल्स्टर युनिभर्सिटी कस्तो ठिक छ? अल्स्टर युनिभर्सिटी रिजनेबल युनिभर्सिटीभित्र पर्छ। I want apply for MBA. I've recently completed BBA with 88% from India. I haven't done IELTS, PTE. I have B grade in 12 in English. I want to apply in US Uni. Question scholarship. BBA with aggregate of BBA चाहिँ तपाईँहरूले कहाँबाट सक्नुभयो फर्स्ट थिङ चाहिँ होइन। 12कोमा बी प्लस छ, ओके। स्कलरसिप तपाईँको 12,000 10,000को रेन्जमा चाहिँ I think course छ, विथ इन्टर्नसिप 14,000को रेन्जमा छ। यदि इन्डियाबाट गरेको भने I don't think you get English language waive चाहिँ हुँदैन, तपाईँले आइएल्स पिटी गर्नै पर्ने हुन्छ। That's the case. दाइ, नन थेसिस मास्टर्स हुन्छ कि नै युकेमा or civil engineering IELTS 7? Non thesis masters degree I think सबै रिसर्च बेस नै हुन्छ। लास्टको क्रेडिट चाहिँ तपाईँको 60 क्रेडिट हुन्छ होइन, जुन चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ, थेसिस बेस नै हुन्छ मेजोरिटी है। I haven't heard any universities offering non thesis based masters degree in the UK. तपाईँले यदि थेसिस गर्नु भएन भने त्यो चाहिँ अब 60 क्रेडिटको अथवा 120 क्रेडिटको त्यो डिप्लोमा मात्रै हुनसक्छ। डिप्लोमा चाहिँ यहाँ त्यसरी डिप्लोमा भनेर चाहिँ पढाइ हुँदैन।
मास्टर्स नै हुन्छ। If you end up failing your thesis, you may get डिप्लोमाको certificate चाहिँ होइन। तर मास्टर्स डिग्रीमा प्रायः जसो प्रायः मेजर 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 युनिभर्सिटिजहरूमा चाहिँ के हुन्छ तपाईँको मेजर मेजर युनिभर्सिटिजहरूमा चाहिँ थेसिस हुन्छ 60 क्रेडिटको, 120 प्रोडक्ट प्लस 60 क्रेडिट गरेर 180को चाहिँ मास्टर्स डिग्री हुने हो। That's the case. अब समय कुमार गाजी लेख्नुहुन्छ, नेपाली स्टुडेन्टहरूको लागि PR is in high priority and one of them is me too, sir. I'm still not able to choose between Canada and UK. क्यानाडामा PR सजिलो भन्छन् भने युकेमा एजुकेसन राम्रो, के गरौँ? Okay, what's your main goal? अब पिआर अब प्रायः सबैको मेन गोल नै हुन्छ होइन, द्याट्स त्यसमा कसले दुविधा दुईमती भन्छ भने चाहिँ I think त्यससँग बसेर कुराकानी गर्न सकिन्छ होइन। पिआर प्राइमेरी सबैजनाको चाहना हुने हुनाले चाहिँ अहिलेको कन्टेक्स्टमा ब्याचलर्स पढ्न आउने स्टुडेन्ट चाहिँ अलिकति सर्भाइभ हुने हो, अलिकति राम्रोसँग पढ्ने नै हो भने पढाइको रुटबाट चाहिँ I think पढाइको रुट अथवा वर्क पर्मिटको रुटबाट पिआर हुन सक्ने सम्भावना चाहिँ धेरै मात्रामा चाहिँ युकेमा चाहिँ बढेको छ। Because तपाईँहरूले 3देखि 4 वर्षको ब्याचलर्स डिग्री गर्नुहुन्छ, 2 वर्षको तपाईँहरूले 1-2 वर्षको मास्टर्स डिग्री गर्नु मिल्छ, पिएसडब्ल्यू लिन मिल्छ। By then you may get dependent, मास्टर्समा dependent फेरि स्विच गर्नु मिल्छ। त्यो गर्दाखेरि लगभग लगभग सेटलमेन्टको रुटहरू रोज्न सकिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ यहाँको युनिभर्सिटीहरू क्वालिटी अफ एजुकेसन तपाईँले हेर्नुहुन्छ भने सबै तपाईँ majority of the students are likely to join university, university based तपाईँहरू भएर आउने हुनाले चाहिँ होइन, युनिभर्सिटीहरूको क्वालिटी छ एउटा कुरा चाहिँ होइन। अर्को कुरा चाहिँ अब क्यानाडाको कुरा I'm not sure क्यानाडामा के हुन्छ कस्तो हुन्छ, मलाई क्यानाडाको बारेमा जिरो नलेज होइन, सी भनौँ क्यानाडाको सी पनि थाहा छैन मलाई। तर अब अहिले आधारहरू कम्पेरिटिभली हाम्रो पाला र पहिलाको र अहिलेको हेर्ने हो भने चाहिँ I think पिआरको आधारहरू चाहिँ धेरै नै छ। जस्तो वर्क पर्मिटमा धेरैजना विद्यार्थीको डिपेन्डेन्टहरू पनि वर्क पर्मिटमा गइसकेको केसेसहरू छ। सो अब यो भिजाहरू भन्ने कुराहरू, फरेन पोलिसी, अब कहिलेसम्म इमिग्रेसन पोलिसी कहिलेसम्म के कतिको लुज तरिकाले आजको दिनमा हेर्नुहुन्छ भने जसको पनि भिजा लागेको छ, युकेको हेर्नुहुन्छ भने जसको पनि भिजा लन्च गरेको मान्छेको भिजा लागेको छ आजको दिनमा हेर्ने हो भने मेजोरिटी त्यस्तो केस छ है। अनलेस केही मिस्टेक गर्नुभएको छ भने that's a different case, तर मेजोरिटी अफ the केसेसमा भिजा चाहिँ लागेको छ। सो बेसिकली अब security in terms of visa success rate, I'm not sure पिआरको सम्भावना के कस्तो हुन्छ कि यहाँ पनि पिआरको रुटहरू छ, नभएको होइन। तपाईँ if you get a job you'll be able to settle down within 5 years. Sponsored route हो भने एउटा सर्टेस्ट रुट भनेको 5 इयर्सको रुटहरू छ। अर्को चाहिँ लङ रेजिडेन्स भन्छ, जुन चाहिँ लिगली तपाईँ यहाँ बस्नुभयो भने चाहिँ रफली तपाईँको 10 इयर्समा, 10 इयर्सपछि चाहिँ लिगल बसेको हुनाले चाहिँ त्यसको आधारमा चाहिँ पिआर एप्लाई गर्न मिल्छ। सो पिआरको रुटहरू चाहिँ छ है, नभएको चाहिँ होइन। बट अगेन कम्पेरिजन चाहिँ क्यानाडासँग गर्नुको लागि क्यानाडाकै मान्छेसँग कुरा गर्नुपर्ने हुन्छ। मैले के छ कस्तो छ, then we can see like कताको प्रस्पेक्ट्स बढेको छ भनेर। Quality of education, you're likely to get into university, where in Canada you're unlikely to get into a university. तपाईँ कलेजेसहरूमा जानुहुन्छ जहाँ चाहिँ कलेजहरू बन्द भएका केसेसहरू पनि छन्। अलि अघिल्लो सेमेस्टरतिर मैले सुनेको कुराहरू चाहिँ धेरै कलेजहरू बन्द भएर, सर्टेन कलेजहरू बन्द भएर 2000 जस्तो इन्डियन स्टुडेन्टहरू चाहिँ बिचली परेको भन्ने केसहरू थियो। That used to be the case here as well होइन। यहाँ त्यस्तै केस थियो 2009, 10, 11तिर कलेजहरू बन्द हुने यताउति हुने। त्यस्तो भएको अवस्थामा चाहिँ क्वालिटी अफ एजुकेसन चाहिँ हुँदैन होइन। तर तपाईँको एटलिस्ट पनि अहिले युनिभर्सिटीमा आउने हुनाले I think you'll be in safe side. Bachelors 2018 pass सरले एमपिएको लागि प्रोसेस गर्दा भिजा पाउने चान्स कतिको हुन्छ सर? आएछ 2021को ओभरअल 6 पोइन्ट छ अनि मैले एब्रोडमा काम गरिरहेको छु, प्रोसेस सम्भव छ त अहिले एब्रोडमा? Ganesh Subba, yes we can do that, this is not a problem at all. तपाईँको मजाले गर्न सकिन्छ, यो खासै समस्या देख्दैन मैले। राइट, मास्टर्स ब्याचलर्समा अनि पिएसडब्लु र मास्टर्समा जोइन गरेपछि पिएचडी दुईचोटि चाहिँ पाइँदैन। ब्याचलर्सको लागि पिटीको score around 55, not less than 55 जस्तो ल्याउनु भयो भने वुड बी नाइस। त्यसै गरी विद्या गौतमजीले लेख्नुहुन्छ, नमस्कार भाइ, धेरै राम्रो कुरा सबैले बुझ्नु जरुरी छ। विद्या दिदी नमस्ते, आरामै हुनुहुन्छ होला। Thank you so much for your comment. धेरै कमेन्टहरू आइसकेको छ। I think it's too late there in Nepal, तर पनि कमेन्टहरू गरिरहनु भएको छ। वेस्ट लन्डनको फी कति छ भन्नुभएको छ सर। 2021 पास आउट No IELTS, 82% plus two अनि इङ्ग्लिसमा बी छ भन्ने गर्यो। That's fine, we can get that sorted. त्यस गरी डिप्लोमा पासहरूले भन्नुभएको छ, पिआरलाई कतिको गाह्रो सजिलो, धेरै क्वेसनहरू आएको छ पिआर रिलेटेडहरू। युनिभर्सिटी फुल फी तिर्यो भने यस, सर्टेन युनिभर्सिटिजहरूले फुल फी पे गर्यो भने चाहिँ छ। अब सन्डरल्यान्ड युनिभर्सिटी कस्तो भन्नुभएको छ? Sunderland is a campus based university, त्यति वेल रेकगनाइज युनिभर्सिटी चाहिँ होइन। I had a experience studying there. त्यहाँ कुनै बेला चाहिँ म पढेको थिएँ आफै पनि होइन। They used to be a college, अनि त्यो कलेजलाई चाहिँ फर्दर युनिभर्सिटीमा एक्सपान्ड गरे हो। It used to be Thames College back in 2009-10तिर चाहिँ होइन। एन्ड then सन्डरल्यान्डको एफिलिएसन लिएर अनि त्यसपछि युनिभर्सिटीको रूपमा डेभलप भयो। खासै खासै त्यस्तो मन परेको त होइन त्यतिखेर। अहिले के छ कस्तो छ आफ्नो, त्यति साह्रो चाहिँ त्यति प्रमोट गर्ने युनिभर्सिटीहरू मध्येमा चाहिँ पर्दैन त्यो। We do promote universities like East London promote गर्छौँ हामी, किनभने it's nice university. Greenwich University nice भन्छु, लन्डन साउथ ब्याङ्क युनिभर्सिटी नाइस भन्छु, London Metropolitan University is also nice university, Roehampton University is a nice university, West London University is a nice university, Middlesex राम्रो युनिभर्सिटी हो, वेस्टमिनिस्टर युनिभर्सिटी राम्रो युनिभर्सिटी हो, सेन्ट मेरिज युनिभर्सिटी राम्रो युनिभर्सिटी हो, ब्रुनेल युनिभर्सिटी राम्रो युनिभर्सिटी हो। यो बाहेकका अरू युनिभर्सिटी, लन्डनमा भएका अरू युनिभर्सिटिजहरू अब तपाईँले हेर्नुभयो भने अलिकति धेरै महँगो युनिभर्सिटिजहरू छ, जस्तो गोल्ड स्मिथ युनिभर्सिटी कसैले कुरै गर्दैन यसको बारेमा, because it's very expensive. Queen Mary University, very few students from Nepal to come here and study. Queen Mary University 19, 20, 21 हजार छ फीहरू। It's very very like राम्रो ऱ्याङ्किङमा पर्ने युनिभर्सिटी हो। किङ्स कलेज लन्डन धेरै राम्रो युनिभर्सिटी हो। अब यो इम्पेरिकलहरू, एलएससीहरू, एलएससी इम्पेरिकल, अब यो युसिएलहरूतिर पढ्न आउने विद्यार्थीहरू चाहिँ प्रायः जसो चाहिँ I think well of, अति नै फाइनेन्सियली स्टेबल भएको मात्रै आइरहेको देखिन्छ होइन। अर स्कलरसिपमा अर मेरिट बेसिस स्कलरसिपमा आएकोहरू चाहिँ हुनसक्छ होइन। सो त्यो केसेसमा what I would say is like एभरेजमा आउने युनिभर्सिटिजहरू चाहिँ मैले जुन लिस्ट आउट गरेको थिएँ त्यही नै युनिभर्सिटिजहरू हो। Right, fee for one year education loan ममको नामबाट लिँदा हुँदैन, ममको नामबाट लिँदा हुँदैन। युक्ल्यान्ड युनिभर्सिटी कस्तो भन्दा युक्ल्यान्ड युनिभर्सिटी ठिकै राम्रै ठिकै युनिभर्सिटी हो। I mean the university status छ भने चाहिँ they are nice. I mean I would not deny that they are not nice. राम्रो युनिभर्सिटी, तपाईँले पढेर केही गर्न चाहनुहुन्छ, केही एचिभ गर्न सक्नुहुन्छ भने प्रायः जसो धेरै जसो युनिभर्सिटीहरूमा रिसोर्सेस, तपाईँलाई चाहिने रिसोर्सेसहरू चाहिँ छ। सबै स्टुडेन्ट प्रब्लम छ, अस्ट्रेलिया टाइट, भिजा टाइट गऱ्यो, अब म युके एप्लाई गरिरहेको छु, can I pay other remaining fees in UK if I pay one year tuition fee for bachelors if I do hard work for fees? 11,000को रेन्जमा, 11-12 हजारको रेन्जमा छ। फुल इयरको फी ट्युसन फी पर्नु भएको छ भने you're likely to cover it for the second year, किनभने likeliness is high. I cannot guarantee that you will make it, but likeliness would be much more higher if you pay for the first year. First इयरको tuition fee तिर्नु भएन, 6 महिनाको मात्रै तिरेर आउन खोज्नु भएको छ, त्यो पनि अझै सबै कुराहरू चाहिँ ऋणमा छ अथवा लोनमा छ भने I think it's going to be extremely difficult. यो कुरा चाहिँ विद्यार्थी भाइ बहिनी अभिभावकहरू सबैले बुझिदिनु होला, because त्यो गऱ्यो भने चाहिँ अलिकति अप्ठ्यारो नै हुन्छ, त्यो चाहिँ अलिकति च्यालेन्जिङ नै हुन्छ। त्यो कुराहरू चाहिँ बुझिदिनुपर्छ। अदरवाइज 12-13 हजारसम्मको एभरेज युनिभर्सिटिजहरू आउँदाखेरि खासै फरक पर्छ जस्तो मलाई लाग्दैन, because युनिभर्सिटीको फी नै 12-13 हजारसम्म मिनिमम पनि होइन। तपाईँले हेर्नुभयो भने university if you're merit base छ तपाईँको, राम्रो छ भने that's fine, नत्र भने एभरेज ट्युसन फी चाहिँ त्यति नै छ। समीर बस्नेतजीले sir PTE 58 BHM 3.14 can I apply UK? Yes you can. 58 not less than कति छ त्यो भनिदिनु होला, किनभने ओभरअल मात्रै नभएर चाहिँ मिनिमममा कति छ त्यसमा पनि डिपेन्ड गर्छ। त्यो भएको लागि त्यो ठिक छ। अरू I think lot of कमेन्ट्सहरूमा देखिरहेको छु।
Try to filter those comments. Ankit श्रेष्ठको कमेन्ट लिन चाहन्छु। मास्टर सकिएपछि डिपेन्डेन्ट ब्याक टु नेपाल हुनुपर्छ हो सर भन्नुभएको छ। No, that is not the case. Master सकिसकेपछि चाहिँ you can go for PSW, you can go for second masters, you can go for research degree. So master सकिसकेपछि चाहिँ तपाईँ त्यो सेकेन्ड मास्टर्सहरू अथवा वर्क पर्मिटहरूमा जाने अप्सनहरू चाहिँ रहिरहन्छ। I think that's it for today. It's been an hour now. Thank you so much, everyone. सबैजनाले हेरेर बसेर कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै सबैजनालाई म thank you भन्न चाहन्छु। यदि if you haven't subscribed our channel, please do subscribe our channel. युट्युबमा म यसरी नै frequently I will try to come and answer your questions so that तपाईँहरू सबैलाई चाहिँ सजिलो होस्। र once I get too many, let's say, subscribers in YouTube, अनि त्यसले इन्करेज पनि गर्छ। Roughly every time I go live in Facebook, YouTube यताउति एभरेजमा चाहिँ 50 भ्युवर्सहरूले हामीलाई कन्सटेन्टली हेरिरहनु भएको छ from different part of Nepal or from different countries पनि भइरहेको छ। त्यो केसेसमा यदि तपाईँले युट्युब च्यानल फलो गर्नुभएको छैन भने just do that, please. I would recommend, I would request, त्यो भन्न चाहन्छु। हामी मेजर म आजकल डेली जस्तो बसिरहेको छु टु सम एक्सटेन्ट। कतिपय अवस्थामा हुन्छ, कतिपय अवस्थामा एभ्री डे पोसिबल नहुन सक्छ, but again, we'll try our best to get that sorted. तपाईँको क्वेरिजहरू चाहिँ if you have been processing for UK, I wish you all the best. जस्तो भिजा वेट गरिरहनु भएको छ, I wish you all the best. You may be processing to the different agencies in Nepal. That's absolutely fine. You may be processing through Uniladder. I would like to thank you everyone है। त्यो भएको हुनाले चाहिँ तपाईँहरू सबैले चाहिँ मसँग डिरेक्टली कन्ट्याक्ट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ भने there is a number 4741267547 7। अब तपाईँले अहिले इन्स्टेन्टली मेसेज गर्नुभयो भने I may not be able to respond to that. त्यस्तो छ अवस्था चाहिँ। त्यो छ, त्यो भन्न चाहन्छु। I will try to answer your queries. वाट्सएपमा message गर्नुभयो भने I'll try to get back to you. Saturday Sunday चाहिँ बन्द हुन्छ यहाँ चाहिँ। स्याटरडे सन्डे बन्द हुने हुनाले you may not be able to get response from me, I may not be able to get it back to you. तर अगेन मन्डेबाट सुरु हुने हुनाले चाहिँ हो, will talk to you, त्यो भन्न चाहन्छु। I think that's it for now. It's been a long day, long journey. Friday, happy Friday. तपाईँहरू सुतिसक्नु भयो होला। अब यहाँ बल्ल 7 बजेर 19 मिनट गइसकेको छ, 19 बजेर 19 मिनट गएको छ। I think it's been a long, long day since morning I'm here in office. एकदमै लामो दिन भइसकेको छ। अब चाहिँ बिदा मागेँ मैले अहिलेको लागि। सबैलाई धन्यवाद भन्न चाहन्छु। See you soon in YouTube.